गर्ने दर्शकवृन्द नमस्कार, फेरि पनि हजुरहरू समक्ष म उपस्थित भइसकेको छु। आज चाहिँ म दिक्तेल बजारबाट केही 1 किलोमिटर अगाडि रहेको शुभम फाउण्डेशन तर्फको चाहिँ भिजिट गर्नेछौँ साथीहरू। आज चाहिँ यसो पहिले चाहिँ एकदम अति मजाले चलेको शुभम फाउण्डेशन थियो भने अहिले के कस्तो रहेछ अहिलेको समयमा र अहिलेको परिस्थितिमा त्यो पनि हजुरहरू सामु चाहिँ प्रस्तुत गर्नेछु। सो लागौँ है त, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ साथीहरू यहाँनिर पुरै शुभम फाउण्डेशन भन्दा कि यो वरिपट्टि रहेको रोडको छेउमा रहेछ। यो चाहिँ मध्ये पहाडी लोकमार्ग आएको बाटो रहेको छ भने यो चाहिँ यतातर्फ चाहिँ दिक्तेल बजार हुँदै हलेसी काठमाडौँतर्फ पुग्न सकिन्छ भने यताबाट चाहिँ यो यता चाहिँ हामी भोजपुरतर्फ जाने रोड रहेको छ। यहाँ चाहिँ अब यो शुभम फाउण्डेशन वरिपट्टि चाहिँ यो एक्सर्साइज गर्ने ठाउँ चाहिँ यसरी घेराबार वरिपरि लाएर चाहिँ यसरी राखिएको रहेछ। यहाँ आएर चाहिँ हामीले एक्सर्साइज गर्नको लागि चाहिँ एकदम खुल्ला ठाउँ, जो कोही आएर पनि यहाँ गर्न सक्ने ठाउँ स्थान चाहिँ बनाइदिनु भएको रहेछ। शुभम फाउण्डेशनको सो स्थान र भवनहरू चाहिँ यही पारिपट्टि रहेको छ, देख्न सक्नुहुन्छ होइन, यो पारिपट्टि रहेको छ। अब यस्तै हुँदै म चाहिँ यहाँसम्म आइपुगिसकेको छु। अब जसो शुभम फाउण्डेशनतर्फ चाहिँ गएर त्यो भित्र रहेको केही दृश्यहरू चाहिँ हजुरहरू सामु चाहिँ प्रस्तुत गर्नेछु आज चाहिँ। सो यो पारि देख्न सक्नुहुन्छ झन्डै झन्डा, जस झन्डै झन्डा चाहिँ फरफराइरहेको नि हामीले देख्न सकिन्छ। सो त्यहाँबाट चाहिँ अब हामी गएर त्यहाँनिर केही जानकारी लिएर चाहिँ सोधेर बुझेर चाहिँ भिडियो बनाउन मिल्छ कि मिल्दैन उहाँहरूसँग चाहिँ केही अब आदेश मागेर चाहिँ त्यस कस्तो रहेछ त केही दृश्यहरू पनि हजुरहरू सामु चाहिँ प्रस्तुत गर्नेछु। यहाँनिर चाहिँ हामीले ढुङ्गै ढुङ्गा भएको ठाउँ, अति धेरै ढुङ्गा, ठुलो चट्टान रहेको ठाउँ। अनि यहाँनिर चाहिँ हामीले धारा ढुङ्गै ढुङ्गाको बिचबाट निस्किएर पानी निस्किएर चाहिँ यहाँनिर चाहिँ धारा यति मजाले बनाएको पनि देख्न सकिने रहेछ। शुभम भन्दा कि अगाडिपट्टि दिक्तेलतर्फ रहेको छ यो चाहिँ। यहाँनिर चाहिँ अति मजाले ढुङ्गे धारा बनाइएको छ। यस्तो यो ढुङ्गे धारा पनि हामीले चाहिँ यहाँ आएर चाहिँ देख्न र हेर्न सकिने रहेछ, अवलोकन गर्न सकिने रहेछ। पुरै ढुङ्गै ढुङ्गाको चेपबाट चाहिँ पुरै यहाँ चाहिँ मुलिएको रहेछ। शुभम फाउण्डेशन चाहिँ यता रहेको छ साथीहरू। अब म शुभम फाउण्डेशनतर्फ गइरहेको छु अहिले चाहिँ होइन। टेम्पो पनि केही आइरहेको छ।
हाइवे रोड रहेको छ। अब यताबाट चाहिँ टक्कै झन्डै झन्डा चाहिँ हामीले राखेको देख्न सकिन्छ होइन। यो चाहिँ अब यहाँबाट चाहिँ हामी यता प्रवेश गरेर चाहिँ यो गेटतर्फ चाहिँ आइरहेको छु। यो भित्र चाहिँ प्रवेश गरिरहेको छु। यहाँ चाहिँ अनुमति बिना प्रवेश निषेध छ भनेर लेखिएको रहेछ। यहाँ सम्पर्क नम्बर पनि राख्नु भएको रहेछ। यहाँ चाहिँ अनुमति मागेर मात्रै हामीले प्रवेश गर्न सकिने रहेछ। मैले चाहिँ सोधेर पनि यहाँनिर भित्र प्रवेश गरिरहेको छु। गेट पार गरिसकेको छु। यहाँ चाहिँ हामीले नीलकाँडा अनि यस्तो यो के होइन यो डिजाइन यस्तो खालको यो बोट बिरुवाहरू पनि हामीले चाहिँ यहाँ आएर चाहिँ देख्न सकिने रहेछ। वा अति राम्रो र अति मजाले यहाँ फुल पनि फुलिरहेको छ है। हेर्दा चाहिँ लहरै लहरा टक्कसँग होइन यसरी फुलिरहेको नि हामीले देख्न सकिने रहेछ। वा नाइस छ है, बबाल छ। म चाहिँ केही भित्र प्रवेश गरिसकेको छु। यहाँनिर अझै राम्रो दामी छ, यस्तै रहेको छ। यो भित्र चाहिँ प्रवेशद्वार प्रवेश गेट चाहिँ यो रहेको छ। यो भित्र प्रवेश गर्नका लागि चाहिँ हामीले।
तलतिर चाहिँ खसी गाई बस्तु पाल्ने ठाउँ रहेछ। अति मजाले सुँगुर आमा भिड रहेछ यो त यार, गत्तालो रहेछ यो चाहिँ, भिड रहेछ सुँगुर। यो भित्र चाहिँ आहा खतरा छ यार। यता पुरै सुँगुरै सुँगुर रहेको छ। यता कुखुरा पाल्ने ठाउँ रहेछ। यता परतिर पनि चाहिँ गाई बस्तु रहेछ है, गाईहरू रहेको छ, घोडा पनि रहेछ। यो चाहिँ बाख्रा खोर रहेको छ भने म चाहिँ अब यता गइरहेको छु। यहाँ गाई भैँसी देखिरहेको छ होइन, के कस्तो रहेछ, घोडा पनि रहेछ है। यहाँ चाहिँ यो भित्र चाहिँ एकदम व्यवस्थित गरेर भैँसी गाईहरू पाल्ने ठाउँ चाहिँ बनाइएको रहेछ। बबाल छ है भैँसी गाई। यता परनिर चाहिँ घोडा, बबाल छ यार घोडा। सो साथीहरू यहाँ आएर चाहिँ हामीले घोडाहरू पनि देख्न सकिने रहेछ। घोडाको बच्चा यार, वाउ नाइस छ है, तारे घोडा। त्यो चाहिँ गाईको बाछाहरू रहेछ, पाडा भैँसीको। यो चाहिँ दामी छ यार घोडाको बच्चा, दुईवटा रहेछ घोडाको बच्चा चाहिँ। यहाँनिर रहेछ अर्को चाहिँ, यहाँनिर हामीले देख्न सकिन्छ है, सेतो यता अरू रहेको छ। मलहरू राख्ने ठाउँ चाहिँ यसरी बनाइएको रहेछ, छाजन लाएर एकदम व्यवस्थित तरिकाले बनाइएको छ। यहाँ चाहिँ गोबरहरू भयो भने सडक्क सोहोर्ने, सडक्क जाने, यसरी पिसाबहरू पनि बगेर जाने, एकदम व्यवस्थित तरिकाले बनाइएको रहेछ। यहाँ चाहिँ टक्कसँग मिलाएर भैँसीहरू। यहाँनिर चाहिँ हामीले आएर धेरै ठुलो ठुलो सुँगुरहरू, हाइब्रिड सुँगुरहरू पनि देख्न सकिने रहेछ। यता देख्न सक्नुहुन्छ है टक्कसँग। यहाँ चाहिँ बिहाएको रहेछ बच्चाहरू। वाह, रातो रातो पनि रहेछ पाठा, कोइलो रातो होइन कोइलो रहेछ, कोइलो खालको पनि एकदम कोइलो सुँगुरको पाठा रहेको छ। अनि अरू चाहिँ कालो छ। यता पनि बसिरहेको रहेछ है, एउटा कोइलो र एउटा कालो। आहा, एकदम व्यवस्थित गरेर चाहिँ बनाइएको छ टक्क। यहाँ चाहिँ अब यताको मुतहरू अब चिसो पानीहरू चाहिँ बढी भएको छ, ओभरफ्लो यता आएर चाहिँ बगेर एक ठाउँमा सङ्कलन भएर चाहिँ सङ्कलन गर्ने ठाउँ बनाइएको रहेछ। रोप्ने तरिका पनि एकदम राम्रो रहेछ। यसरी टिनहरूमा अलकत्राको ड्रमलाई ल्याएर चाहिँ यसरी फुल रोप्ने ठाउँ बनाइएको रहेछ। यहाँनिर चाहिँ हामीले यस्तो यस्तो कुराहरू पनि हामीले यहाँ आएर चाहिँ देख्न सकिने रहेछ। यो फर्ममा अब जस्तै गाईबस्तुको रचन मुतहरू चाहिँ बगेर आएर यहाँ सङ्कलन गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ यहाँबाट चाहिँ सङ्कलन गरेर बोट बिरुवामा लाउनका लागि चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ यहाँनिर चाहिँ एकदम मजाले यसरी ट्याङ्की बनाइएको रहेछ। यो चाहिँ एकदम आरुको बोटहरू रहेको छ। यो चाहिँ ओखरको बिरुवा रहेछ। यहाँ चाहिँ ओखर हो यो चाहिँ साथीहरू। सुँगुरको पाठा चाहिँ टन्नै रहेछ है। आमामा यहाँ पनि रहेछ है। पुरै कोइलो कोइलो, एउटा दुईवटा तिनवटा चारवटा कोइलो रहेछ। अनि कालो, अनि यता माथि पाटे सेतो कालो भएको पनि रहेछ, पाङ्रे पनि। आहा, बबाल छ सुँगुरको पाठा चाहिँ यहाँ साथीहरू, अति रहेछ। यो तल्लो चाहिँ अन्तिम भवन हो कि भन्ने लागिरहेको छ। अब म त खासै यो भित्र प्रवेश गरेको छैन, मेरो सुरुचोटि रहेको छ साथीहरू होइन। यो भवनतर्फ चाहिँ गइएन, यहाँबाट चाहिँ अब म फर्कने छु। यो चाहिँ ग्राउन्ड रहेछ यहाँनिर चाहिँ होइन, सानो बल खेल्ने ठाउँ रहेछ। यहाँनिर अहिलेको समयमा चाहिँ जस छुट्टी भएको रहेछ के अरे, खासै विद्यार्थीहरू पनि हुनुहुन्न। अहिले चाहिँ अलिक सुनसान नै रहेको छ। यो तल्लो भवन रहेको छ। अब टक्कसँग यहाँबाट चाहिँ म फेरि उभै फर्कने छु। सो फर्केर चाहिँ अब फेरि मेरो यात्रा बढिनेछ, अब आफ्नै गन्तव्यतर्फ लाग्नुपर्ने हुन्छ। टक्क यो फर्महरूमा केही के कस्तो रहेछ, गाईबस्तु, घोडाहरू, सुँगुरहरू, कुखुराहरू सबै चाहिँ अब दृश्य हेर्दै अवलोकन गर्दै चाहिँ अवलोकन गरेर चाहिँ अब परेवाहरू पनि अति धेरै पाल्नु भएको रहेछ यहाँनिर चाहिँ। यो भित्र आएर चाहिँ हामीले जस कृषकहरूको लागि अब पशुपालन गर्नको लागि चाहिँ के कस्तो तरिकाले चाहिँ गर्न सकिने रहेछ र कस्तो तरिकाले गर्दा चाहिँ हामीलाई जस उचित हुन्छ भन्ने खालको एउटा ज्ञान पनि हामीले यहाँ आएर चाहिँ प्राप्त गर्न सकिने रहेछ। मलाई चाहिँ त्यही लाग्यो। हजुरहरूलाई पनि कतिपय आउनुभएको छ भने देखि नै हाल्नुभएको होला। सो त हजुरहरूलाई पनि के कस्तो लाग्यो होइन, आउनुहुनेलाई त थाहा नै भइसकिसकेको छ। जस आउनुभएको छैन भने नि यहाँ आएर एकताल हजुरहरूले भिजिट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई जस यहाँको बारेमा यता त्यता सबै हेर्दाखेरि चाहिँ ज्ञानगुण अलिकति बटुलिन्छ कि ज्ञानगुण केही सोच विचार बदलिन्छ कि कसरी चाहिँ अब पशुपालन गर्न सकिन्छ, कसरी चाहिँ गर्दाखेरि हुन्छ उचित हुन्छ भनेर फर्महरू खोल्न लाग्नु भएको छ भने यहाँ आएर हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति सहज र सरल तरिका मिल्ला कि भन्ने पनि मलाई चाहिँ लाग्यो साथीहरू होइन। यसरी माथिबाट जस गाईबस्तुको रचनाहरू चाहिँ बगाएर यसरी पाइपबाट यहाँ लिएर यहाँ सङ्कलन गरेर चाहिँ यहाँबाट चाहिँ यसरी तल लगेर चाहिँ बोट बिरुवालाई लाउने गरिएको रहेछ। अति राम्रो र अति उत्तम आइडिया र तरिका चाहिँ लगाइएको छ है। यहाँ चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ हामीले यहाँ आएर ज्ञानगुणको कुराहरू चाहिँ सिक्न सकिने रहेछ तपाईँ हामीले कृषकहरूले। यो चाहिँ सानो खालको कुखुरा रहेछ लुइचे। यी कुखुरा पालनको लागि चाहिँ कुखुरा पाल्ने ठाउँहरू खोरहरू रहेको रहेछ। यहाँनिर चाहिँ हाँस पुरै चढिरहेको छ। खरायो है, आहा खरायो सो क्युट क्युट छ। माथिल्लोमा चाहिँ तिनवटा रहेछ, वल्लोपट्टि पल्लोपट्टि, यहाँ तल्लोमा चाहिँ एउटा मात्रै रहेछ। काँक्रा है, काँक्रा रोप्ने समय सिजन भएको छ। यहाँ चाहिँ यसरी यो टिनमा चाहिँ अलकत्राको ड्रममा चाहिँ काटेर यसरी रोपिएको रहेछ। यो पनि सही तरिका है साथीहरू, हामीले यो तरिकाहरू पनि सिक्न सकिने रहेछ यहाँ आएर हेरेर चाहिँ। आहा काँक्रा रोप्ने तरिका सही छ, बवाल छ। यो भित्र चाहिँ मिलहरू हरेक मेसिन इन्जिनहरू रहेका रहेछ। यहाँ चाहिँ अब पढाइ साथसाथै ट्रेनिङको लागि पुरै बिग्रेको अलिकति भत्केको टिनहरू कुच्चेको जस कबड्डी सामानहरू रहेछ के अरे टन्नै थुपारिएको छ। अघि चाहिँ म अर्कोपट्टिबाट झरेको थिएँ, यो चाहिँ अर्कोतर्फ रहेको छ अर्कोपट्टा। शुभम फाउण्डेशन दृश्यहरू अवलोकन गरेर के कस्तो रहेछ त, यो भित्र कस्तो कुराहरू चाहिँ हामीले देख्न पाइने रहेछ र कस्तो कुराहरू चाहिँ हामीले देखेर सिक्न ज्ञानगुणको कुराहरू र हेर्न पाइने रहेछ भन्ने उद्देश्यको साथ चाहिँ म यो भित्र पसेर केही यो भित्रको दृश्यहरू चाहिँ हजुरहरूसामु ल्याउँदै र क्यामेरामा कैद गर्दै चाहिँ म जस यो भित्रको ठाउँ एरिया चाहिँ म घुमेर सो म चाहिँ अहिले यो शुभम फाउन्डेसनको यो माथिको यो ज्ञान केन्द्र भवनहरू रहेको छ, यो तल्लोहरू भने यो भवनभन्दा केही माथिल्लो चाहिँ आइपुगिसकेको छु। अब चाहिँ आएको छु साथीहरू, यस्तै रहेको छ। पहिले चाहिँ अझै घुम्नका लागि राम्रो र अति उत्तम ठाउँ रहेको थियो भन्ने पनि सुन्नमा आएको छ। म चाहिँ सुरुचोटि आएको। अहिले चाहिँ कतिपय भवनहरू चाहिँ भत्काएर निर्माण गर्न लागि रहेछ। त्यही भएर पनि अलिकति यहाँनिर रहेको केही दृश्यहरू राम्रो चाहिँ हामीले देख्न पाइएन। सो टिनहरू पनि केही भत्काएर चाहिँ पुरानो कबड्डीहरूको रूपमा चाहिँ राखिएको पनि हामीले कतिपय चाहिँ देख्न सक्यौँ। यहाँ चाहिँ अति राम्रो र अति सुन्दर ठाउँ बनाइएको थियो भने हरेक प्रजातिको फुल बोट बिरुवा हेर्न पाइन्छ र देख्न पाइन्छ भन्ने पनि सुन्नमा आएको थियो, तर अहिले म आउँदा चाहिँ खासै रहेन रहेछ। वा हामीले यस्तो यस्तो प्रकारको फुलहरू पनि हामीले यहाँ आएर चाहिँ अवलोकन गर्न र हेर्न सकिने रहेछ, देख्न सकिने रहेछ साथीहरू होइन। यो चाहिँ फुल बबाल छ है, हेर्दा चाहिँ यस्तो रहेको छ, दामी फुलिरहेको छ। वाह नाइस छ। यो फुलको नाम चाहिँ तर मलाई थाहा भएन, अति राम्रो छ है फुल चाहिँ। यो भोजपुरतर्फ जाने भने यो चाहिँ अब यता चाहिँ हामी दिक्तेल बजार हुँदै, यता चाहिँ हामी दिक्तेल बजार हुँदै हलेसी हुँदै चाहिँ हामी काठमाडौँसम्म पुग्ने बाटो रहेको छ टक्कसँग है। झन्डाहरू चाहिँ यहाँनिर हामीले धेरै राष्ट्र र धेरै देशका हामीले अवलोकन गर्न सकिन्छ र देख्न सकिन्छ, हेर्न सकिन्छ। यो यहाँ आएर चाहिँ रोडको छेउमा, हाइवेको छेउमा चाहिँ झन्डै झन्डा भएको ठाउँ पनि हामीले गाडीमा हिँड्दा चाहिँ हामीले यहाँ आएर देख्न सक्ने ठाउँ रहेको छ साथीहरू। यो चाहिँ हामीले हाइवे रोडमै गाडीबाट हिँड्दाखेरि देखिने भवन रहेको छ। यो आजको शुभम फाउण्डेशन तर्फको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरू सामु चाहिँ म यस्तै यस्तो भिडियो लिएर चाहिँ उपस्थित हुनेछु।